उदयपुरकी दुर्गा कार्की एसईईमा पास भए पनि उनले न रिजल्ट सुन्न पाइन् न देख्न नै। केही समय अगाडि आफ्नै घर छेउमा रहेको कुखुराको फार्ममा काम गर्ने क्रममा करेन्ट लागेर उदयपुरको बेलका 5 की 17 वर्षीय दुर्गा कार्कीको ज्यान गएपछि परिवार अहिले गहिरो शोकमा छ। परीक्षाफल सार्वजनिक भएको असार 13 गते उनका सहपाठीहरू खुसीले चकलेट बाँड्दा दुर्गा कार्कीको परिवारमा भने सन्नाटा छायो। दुर्गा एसईईको परीक्षाफलमा 3.45 जीपीए ल्याएर उत्तीर्ण भइन्, तर दुर्भाग्यवश उनले यो खबर सुन्न पाइनन्। देशभरका विद्यार्थी र अभिभावकहरूले उत्तीर्णताको खुसी सामाजिक सञ्जालमा बाँडे, स्ट्याटस लेखे, मिठाई बाँडिए। तर यही दिन एउटा सफलताको पोस्ट सामाजिक सञ्जालमा भाइरल भयो, जसमा न त जश्न न त खुसीको आँसु खसालियो, बरु त्यहाँ थियो मौनता, पीडा र अपूरणीय वियोगको कथा। सामाजिक सञ्जालमा भाइरल पोस्टमा लेखिएको छ, भर्खरै एसईईको परीक्षाफल सार्वजनिक भएको छ र उनले 3.45 जीपीए ल्याएर परीक्षा उत्तीर्ण गरेकी छन्। काश परीक्षाको फल आए जसरी मान्छे नै फर्किएर आउन मिल्ने भए। छोरीको रिजल्ट राम्रो आएपछि दुर्गाकी आमाका आँखामा आँसु झन थपिएका छन्। छोरीको सफलता कुरिरहेकी उनी अहिले छोरी बिनाको सफलताको सन्देशले थप पीडित छिन्। ऊ पास भएको खबर उसको 15 वर्षीय भाइले मलाई सुनायो। कोपिला भन्छन्, मेरा केही थामिएका आँसु फेरि झर्न थालेका छन्। भविष्यमा नर्स बन्ने सपना पालेर बसेकी छोरी करेन्ट लागेर छटपटाउँदै जीवन गुमाएको क्षणले जिन्दगीभर आफूलाई दुखी रहने कोपिला बताउँछिन्। अब दुर्गाको मार्कसिट ल्याएर भित्तामा सजाएर राख्ने दुर्गाकी आमा कोपिलाको भनाइ छ। उनले निकै प्रतीक्षाको साथ पर्खिरहेको नतिजालाई उसको अन्तिम निशानी मानेर पुज्ने कोपिला बताउँछिन्। छोरीको मृत्युले भावविह्वल बनेकी आमा कोपिला भन्छन्, हामीले सन्तानको पढाइकै लागि कुखुरा पाल्न सुरु गरेका थियौँ। यही हाम्रो आशा छोरीको लागि धराप बनेर निस्कियो। कोपिलाको हिम्मत बढाउने छोरी दुर्गाको निधन भए पनि 9 कक्षामा पढिरहेका छोराले सम्हाल्न थालेको कोपिला बताउँछिन्। जेठ 30 गते स्थानीय 17 वर्षीय दुर्गा कार्कीको करेन्ट लागेर मृत्यु भएको थियो। आफ्नै घर छेउमा रहेको कुखुराको फार्ममा काम गर्ने क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी डीएसपी केदारमान दोङले जानकारी दिए। करेन्ट लागेर छटपटाइरहेको अवस्थामा आफन्तले दुर्गालाई भेटेका थिए। त्यसपछि लगत्तै उपचारका लागि अस्पताल लगे पनि अस्पतालले मृत घोषणा गरेको थियो।